राष्ट्रिय परिचय पत्रको अनलाइन फर्म कसरी भर्ने भन्ने सम्बन्धमा आजको भिडियो रहेको छ। सबभन्दा पहिला राष्ट्रिय परिचय पत्रको लागि के के कागजपत्रहरू आवश्यक पर्छ र कहाँ कहाँबाट अप्लाई गर्न सकिन्छ भन्ने सम्बन्धमा जानौँ। यसको लागि नेपालभित्र जहाँ भए पनि नजिकको जिल्ला प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्र लिन सकिन्छ। यसको लागि आफू स्थायी रहेको ठाउँमै जानुपर्छ भन्ने छैन। तपाईँ जहाँसुकै हुनुहुन्छ नेपाल अधिराज्यभित्र त्यहाँको नजिकको जिल्ला प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र लिन सकिन्छ। आवश्यक के के कागजपत्रहरू चाहिन्छन् त? यसको लागि राष्ट्रिय परिचय पत्र विभागले नै सूचना जारी गरेको छ। आउनुहोस् हेरौँ, मैले यहाँ डाउनलोड गरेर राखेको छु। यसमा यो चाहिँ म्यानुअल फर्म हो जुन हामी अहिले अनलाइन इन्ट्री गर्छौँ, जुन अनिवार्य छ। सबभन्दा पहिला नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल, बुवा आमाको नागरिकताको प्रतिलिपि उपलब्ध भएसम्म, यो चाहिँ अनिवार्य होइन, भएसम्म लग्ने। नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा सो खुल्ने प्रमाणपत्र वा गाउँपालिका नगरपालिकाको सिफारिस, राहदानी लिएको भए सोको सक्कल वा प्रतिलिपि, बसाइसराई गरेकाहरूको हकमा बसाइसराई प्रमाणपत्र, विवाहितको हकमा नागरिकतामा पति पत्नीको नाम उल्लेख नभएमा विवाह दर्ता प्रमाणपत्र अनिवार्य। अब सामान्यतया नागरिकतामा जन्ममिति उल्लेख भएकै हुन्छ, नभएको अवस्थामा अथवा धेरै पुरानो नागरिकताहरूमा सो स्पष्ट नभएको हुन सक्छ। त्यस्तो अवस्थामा चाहिँ गाउँपालिका अथवा नगरपालिकाको सिफारिस आवश्यक पर्छ। होइन भने यो तिनवटा डकुमेन्ट्सहरू मेनली हामीले आफूसँग लगेर जानुपर्छ। यसलाई म हाइलाइट गरिदिन्छु। नेपाली नागरिकताको प्रमाणपत्रको सक्कल, बसाइसराई गरेकाहरूको हकमा बसाइसराईको प्रमाणपत्र अनिवार्य चाहिन्छ भने विवाहितको हकमा चाहिँ यदि नागरिकतामा पति पत्नीको नाम उल्लेख भएको छैन भने विवाह दर्ताको प्रमाणपत्र पनि अनिवार्य रूपमा चाहिन्छ। तिनवटा डकुमेन्ट्सहरू नछुटाई आफूले साथमा लगेर जानुपर्छ। आउनुहोस् अब लागौँ अनलाइनमा फर्म कसरी इन्ट्री गर्ने भन्ने सम्बन्धमा। कुनै पनि ब्राउजरमा गएर एनआइडी प्री इनरोलमेन्ट भनेर टाइप गर्नु। यो यहाँ सजेस्ट भइसकेको छ अलरेडी। एनआइडी प्री इनरोलमेन्टमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि अन टपमा त्यो डिपार्टमेन्टको वेबसाइट डिस्प्ले भएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन्सहरू आउँछ, इन्डिभिजुअल लगइन र सर्भिस प्रोभाइडरको लागि लगइन। अब हामी अहिले सेवा के अरे सर्भिस प्रोभाइडर होइनौँ, त्यसकारण हामीले अहिले व्यक्तिगत इन्ट्री गरिरहेछौँ। लगइन फर इन्डिभिजुअलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँ मोबाइल नम्बर माग्छ। अब यसमा हामीले आफ्नो मोबाइल नम्बर, त्यो मोबाइल नम्बरमा एउटा कोड आउँछ, त्यो कोड यहाँ इन्ट्री गरिसकेपछि हामीले अनलाइन फर्मको लागि एक्सेस पाउँछौँ। त्यसमा मैले सुरुमा आफ्नो मोबाइल नम्बर इन्ट्री गर्छु। 43। मोबाइल नम्बर राखिसकेपछि अब एउटा कोड आउँछ हामीलाई आफ्नो मोबाइलमा। अब म आफ्नो मोबाइलमा उक्त कोडलाई चेक गरिरहेको छु। एउटा म्यासेजमा गएर यो हो मेरो कोड। अब यो कोडलाई म त्यहाँ इन्ट्री गरिसकेपछि चाहिँ मैले अनलाइन फर्मको लागि एक्सेस पाउँछु। 750। अब हामीलाई अनलाइन फर्मको लागि एक्सेस प्राप्त हुन्छ। पहिला न्यू इनरोलमेन्टमा जाने। न्यू इनरोलमेन्ट जाने बित्तिकै एउटा यहाँ इन्फर्मेसन डिस्प्ले हुन्छ। यसलाई राम्रोसँग पढ्नुपर्छ हामीले, ताकि फर्म भर्दाखेरि कुनै मिस्टेक नहोस्। इङ्ग्लिसमा भर्नुपर्ने ठाउँमा इङ्ग्लिसमै कन्फिगर गरिएको छ, हामीले फन्ट चेन्ज गर्नु पर्दैन। नेपालीमा चाहिँ युनिकोड रोमनाइज्ड मात्रै युज गर्नुपर्छ। यसको लेआउट यदि कसरी गर्ने भन्ने थाहा छैन भने पनि हामीले यसमा गुगलबाट त्यो लेआउट डाउनलोड गरेर त्यसमा हेर्दै लेख्न सक्छौँ। अरू सबै कुराहरू यसमा एसटी लागेको कुराहरू चाहिँ मेन्डेटरी हुन्छ, अनिवार्य भर्नै पर्ने हुन्छ। यी सबै कुराहरू पढिसकेपछि यसलाई क्लोज गरिदिने र अब यहाँ चाहिँ नाम लेख्ने।
अब यसमा व्यक्तिगत इन्ट्रीहरू फटाफट गर्दै जाने, यसमा धेरै भनिराख्नु पर्दैन, आफ्नो डाटालाई इन्ट्री गर्दै जाने हो।
जन्ममिति राख्ने। यो चाहिँ अब नागरिकता अनुसार यो फर्म भर्दाखेरि नागरिकता चाहिँ हातमा आउनुपर्छ, नागरिकतामा हेर्दै लेख्दै जानुपर्छ। अटोमेटिक इङ्ग्लिसमा अलरेडी आइसकेको हुन्छ। जन्मस्थान, मेरो जन्मस्थान दार्चुला हो, डीबाट आउँछ। नागरिकताको किसिम चाहिँ वंशज हो। नागरिकता नम्बर मैले यहाँ टाइप गर्छु। जारी जिल्ला टाइप गर्ने, जारी जिल्ला चाहिँ दार्चुला नै हो। जारी मिति, एडिसनल इन्फर्मेसन सप्लाई गर्ने, लिङ्ग मेल, वैवाहिक स्थिति, व्यवसाय, गभर्मेन्ट सर्भिस। गरिसकेपछि यहाँनिर अब फोन नम्बर आउँछ। फोन नम्बरलाई नै कपी गरेर यसमा राखिदिँदा भइहाल्यो। मोबाइल नम्बर प्रदेश सेलेक्ट गर्ने, अब यसमा एड्रेस सेम छ भने त्यसमा टिक लगाइदिने, कपी एड्रेस गर्ने। यति गरिसकेपछि यसलाई सबमिट नेक्स्ट गरिदिने। क्यानट कन्टिन्यू भन्छ। यसमा केही इन्फर्मेसन दिएको छ। हाम्रो मोबाइल नम्बर के अरे फोन नम्बर चाहिँ 11 डिजिट हुनुपर्छ, त्यो आवश्यक छैन, त्यसलाई हटाइदिए पनि हुन्छ। यसलाई क्लिक गरेर नेक्स्ट गर्ने। अब यसमा फादर्सको डिटेल्सहरूलाई इन्ट्री गर्दै जाने। फादर्सको डिटेल, त्यस्तै गरेर फेरि मदर्सको डिटेल, ग्रान्ड प्यारेन्ट्सको सबैको डिटेल्सहरू राख्नुपर्छ। यो डिटेल्सहरू राख्दै जाने फटाफट। अब यसमा गार्जियनको डिटेल्स भनेर यहाँ एउटा ट्याब आएको छ। यसमा केही पनि भर्नु पर्दैन, यो आवश्यक नै छैन, यसमा भर्ने अप्सन पनि छैन। अब यसलाई नेक्स्ट गरिदिने। नेक्स्ट गरिसकेपछि यो यहाँ चाहिँ अलिकति ध्यान दिनुपर्छ हामीले। बायोमेट्रिक दिने स्थान भनेर भनेको छ नि, यसमा केही सीमित कार्यालयहरूको नाम चाहिँ दिएको छ, सबै कार्यालयहरू यसमा दिएको छैन।
अब मैले चाहिँ महेन्द्रनगरको कञ्चनपुरको जिल्ला प्रशासन कार्यालयमा गएर बुझाउनु पर्ने भएकोले मैले अदर चुज गर्छु। तपाईहरुले पनि यहाँ भएको कार्यालयमा तपाईको म्याच हुँदैन भने तपाईले अदर चुज गर्नुहोला। अदर चुज गरिसकेपछि यसलाई नेक्स्ट गरिदिने। अब अन्तिममा एकचोटि आफैले यसलाई भेरिफाई गर्ने, प्रिभ्यूमा चाहिँ डिटेल्सहरू चेक गर्ने, सुरुबाट थ्रुली चेक गरिसकेपछि यदि सबै कुरा सही छ भने मात्रै सबमिट गर्ने। यो डिटेल्सहरू सबै सही छ मेरो। अब म यसलाई सबमिट गर्छु। सबमिट गरिसकेपछि are you sure भन्छ, ओके गर्ने। अब एउटा यहाँ पेपरमा सबै डिटेल्स भएको जुन फर्म आउँछ यसलाई चाहिँ प्रिन्ट गर्नुपर्छ, किनकि हामीले यसैलाई लगेर जिल्ला प्रशासन कार्यालय जाने हो। यसलाई मैले सेभ गर्छु ताकि पछि जुनसुकै समयमा म यसलाई प्रिन्ट आउट गर्न सक्छु। यसलाई सेभ गरिदिने, अटोमेटिक पिडिएफमा सेभ हुन्छ। परिचय पत्र एप्लिकेसन भनेर यसलाई म सेभ गर्छु। यति गरिसकेपछि अब निवेदकको सिग्नेचर भन्ने तल छ जुन, त्यसमा साइन गरेर यो डकुमेन्ट लगेर जिल्ला प्रशासन जानुपर्छ। यो सँगसँगै के के लग्ने भन्ने कुरा मैले सुरुमै भनिसकेको छु। भिडियो युजफुल भयो होला भन्ने आशा गरेको छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।